संविधानको मर्मलाई आत्मसात गरेर यो विधेयकलाई पूर्णतामा पुर्याउने, संविधानको मर्म बोकेको,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अझै त्यसलाई नयाँ आयाम, बहुआयाम सहित त्यो मर्मलाई चाहिँ आत्मसात गरेको ढङ्गले अगाडि बढ्नुपर्छ होला, यसमा ध्यान दिनुपर्छ। सँगसँगै के आयो भनेदेखि अहिले हामी त तीन तहको सरकारमा नै छौँ, सङ्घ, प्रदेश र स्थानीय तह। अघि हामीले चर्चा गरेको विषय पनि त्यही हो नि। अहिले भर्खरै हामीले स्थानीय तहबाट यसलाई फेरि उठाउन सक्ने, तान्न सक्ने वा केही समयका निम्ति यसो गरौँ न भन्न सक्ने अवस्थामा त छैनौँ हामी। यो त धेरै ठुलो चाहिँ छलफलको विषय हो, त्यसैले त्यतापट्टि हामी जान सक्दैनौँ। तर त्यो अभ्यासमा गइरहँदाखेरि कहाँ कहाँ खामीहरू, कमजोरीहरू देखिया छन् त्यो त पहिचान गर्न पर्यो नि। केही पालिकाको के देखियो भनेदेखि पालिकाको शिक्षा शाखामा अब कर्मचारी चाहियो नि, त्यो शिक्षा हेर्ने शिक्षा क्षेत्रैका साथीहरू हुनुहुन्छ क्यार, तर त्यो रिक्त छ, त्यो पदपूर्ति हुन सकेका छैन। न सरुवाको अवस्था बन्ने भयो, समायोजनको कर्मचारीहरूको कुरा हुने भयो, सङ्घका कर्मचारीहरू त्यसरी जान सक्ने कुरा भएन। त्यसपछि अब प्रदेशको लोकसेवाले चाहिँ तय गर्नुपर्ने हो भन्ने मैले सुने कुराकानी हुँदा, छलफल गर्दाखेरि यस्ता कतिपय पक्षहरू देखिएकै हो।
एकीकृत शिक्षा योजना प्रणाली छैन त्यहाँ, हैन। चारवटा हाई स्कुल छ, विद्यार्थी कोही पुग्दैन, तर दुईटा बनाउँदा त राम्रोसँग चल्छ, शिक्षकको पनि सङ्ख्या हुन्छ, दोस्रो कि त्यहाँ विद्यार्थीको पनि सङ्ख्या हुन्छ र राम्रो शिक्षा हुन्छ। त्यसलाई त्यो अनुभवै छैन गाउँपालिका नगरपालिकालाई, हैन। मैले यो कुरा गरेको अस्ति अघि कुरा उठ्यो कर्णालीको र सुदूरपश्चिमको र यताको मध्य प्रदेशको। अहिले पनि मानव सूचाङ्कको आधारमा कानुनमा त्यो व्यवस्था कसरी गर्न सकिन्छ? राज्यले त गर्यो नि मानव सूचाङ्कको आधारमा बजेटको विनियोजन गर्ने, शिक्षा र स्वास्थ्यमा लगानी बनाउनु पर्ने नियम त्यस हिसाबले कसरी बनाउन सकिन्छ? त्यस कारण मेरो त मान्यता के हो भने मानव सूचाङ्कको आधारमा शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउनको लागि बजेटको विनियोजन पनि, शिक्षाको पनि, त्यसको विद्यालयको व्यवस्थापन, त्यसको पठन पाठनको होइन सब व्यवस्था हुनुपर्ने हुन्छ। तेस्रो विषय हो मातृभाषाको। यो मातृभाषाको जुन छ नि सबै मातृभाषाको हाम्रो संविधानमा दियो, त्यो कतिसम्म लिएर जाने, त्यसको मापदण्ड कहाँसम्म पुग्ने, प्राथमिकसम्म जाने कि निमाविसम्म जाने, कहाँसम्म जाने हो? त्यस कारण यो मातृभाषालाई पनि एउटा सीमा चाहिँ यो विधेयकमा ल्याउन सकिन्छ कि सकिँदैन, के गर्न सकिन्छ? मेरो मान्यता हो कि यो मातृभाषालाई पनि सबै विद्यालयमा आफ्नो आफ्नो मातृभाषामा पढाउने हिसाबले अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। संविधानको मर्म र भावना अनुसार भएका सुझाव र दिएका सहमतिहरू गरेका होइन आधारमा हामीले बनाउन यो आउने बजेट आउने संसदमा चाहिँ यसलाई प्रस्तुत गर्दा हुन्छ। मलाई चाहिँ कि मान्य सभापतिजीलाई, मान्य मन्त्रीजीलाई बडा दबाब छ कि यो विधेयक किन रोकिएको छ। त्यस कारणले उहाँहरूलाई जो छ भने त्यो हामी नै अब लिएर जाने, पास गर्ने नै हो। त्यस कारणले यसलाई अलिकता छिटो छरितो होइन यसलाई गरौँ, समयमा उपस्थित हुने पनि वातावरण बनोस्।
शिक्षकहरूको ब्युरोक्रेसीको राजनीतिक मान्छेहरू हामीहरू जस्तोकै बच्चाहरूलाई पनि म्यान्डेटरीली सरकारी स्कुलमै पढाउने हो भने त्यो इन्सेन्टिभ अलिकति अलाइन हुन्छ कि भन्ने कुरा मलाई लागेको छ। त्यसपछि हाम्रो यो समितिमा शिक्षकहरू आएर हामीलाई एउटा के कुरा भनेर जानुभएको छ, तपाईँले हामीलाई स्थानीय तहमा पठायौँ भने हामी आन्दोलन गर्छौँ, स्थानीय तहले आएर हामीलाई के भनेर गएको छ, तिमीहरूले संविधानको विपरीत गयो भने हामी मुद्दा हाल्छौँ भनेको छ। एउटा त्यो एकदम पेचिलो विषय छ होइन। त्यसको लागि अगेन 0-1 त्यो बाइनरी ब्ल्याक एन्ड व्हाइटमा अप्रोचमा गयो भने गाह्रो हुन्छ। नयाँ नियुक्ति हुने शिक्षकहरूलाई एउटा उहाँहरूलाई चाहिँ स्थानीय तहले रिक्रुट गर्ने लेभलको उहाँहरूको पेरोलमा बस्ने गरेर फेज आउट पनि गर्न सकिन्छ होला, त्यो पनि मैले राख्न चाहेँ। त्यसपछि अर्को म गएको 3-4वटा विद्यालयमा त्यो obviously student to teacher ratio नमिलेको त डेटा पब्लिकै छ, हेर्न मिल्छ, तर त्यो सङ्घले गर्नुपर्ने कामै होइन, पालिकाहरू आफैले गर्न मिल्छ। बागलुङमा मजाले 10वटा हो कि 14वटा विद्यालय बन्दै गरेको छ, पालिकाले आफैले टेक केयर गरेर। भनेपछि अबको डिस्कसनमा चाहिँ नि सभापतिज्यू के चाहिँ सजिलो हुन्छ भन्दाखेरि पालिकाको काम कर्तव्य अधिकार यो शिक्षा सम्बन्धी के के छ त्यो क्लियरली राखेरै कुरा गरौँ। अब स्कुल मर्जरको कुरा त हामीले गर्नु पर्दैन नि, पालिकाले आफैले गर्न सक्छ। मन्त्रालयमा एउटा मापदण्ड पास भयो कि आउटस्ट्यान्डिङ छ थाहा छैन, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड होइन? यो यसमा फिडब्याक लिनको लागि आउटस्ट्यान्डिङ थियो, त्यो पास भइसक्यो। त्यो भनेपछि त्यो मापदण्ड अनुसार पालिकाले आनन्दले बन्द गर्दै जान सक्छ, मर्ज खोल्न सक्छ, होइन? त्यसकारण यो जुन कुरा स्थानीय तहले गर्ने हो, स्थानीय तहको काममा दखलन्दाजी नगरौँ भन्ने चाहिँ नि मेरो मनसाय हो।